दर्शकवृन्द नमस्ते, नमस्कार। यहाँहरूको बीचमा प्रत्येक शनिबार झैँ यस शनिबार पनि हामी तराई बहस कार्यक्रम लिएर आइसकेका छौँ। म कार्यक्रम सञ्चालक विवेक परियार। दर्शकवृन्द, यति बेला तराई मधेसमा नेकपा माओवादी केन्द्रको जनजागरण अभियान लगातार रूपमा चलिरहेको छ र एक थरी देख्न सकिन्छ यति बेला राष्ट्रव्यापी रूपमा राजा ल्याऊ देश बचाऊ भन्ने नाराहरू पनि गुन्जिरहेको छ र नेकपा माओवादी केन्द्र यति बेला नेतृत्व गरिरहेको सरकारको प्रतिपक्षको भूमिकामा रहेको छ। यिनै विषयहरूलाई जोडेर आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, सिराहा जिल्ला इन्चार्ज तथा पूर्व कानुन मन्त्री अजय शंकर नायक अविनाशजीलाई। हजुरलाई स्वागत छ तराई मधेश बहस कार्यक्रममा।
धन्यवाद भाइलाई।
इन्चार्जजी, 12 गतेबाट, फागुनको 12 गतेबाट झापाको कञ्चन कवलबाट सुरु गरिएको तपाईहरूको तराई मधेस जनजागरण अभियान सिराहासम्म आइपुग्दा सिराहामा रहेको तमाम आन्तरिक त्रुटि समस्याको बावजुद तपाईले अभियानलाई पहिलो नम्बरमा ल्याउनुभयो। कसरी तपाईँ सफल हुनुभयो?
अब यहाँहरूले समीक्षा गरिहाल्नु भएको छ, मैले त पहिलो नम्बर या दोस्रो नम्बर म त्यो रूपले लिएको छैन। मुख्यतः जनतामा उत्साह देखियो यो अभियानमा, जनता र हाम्रा कार्यकर्ता नेताहरूमा उत्साह देखियो। केही साथीहरूमा कुण्ठा होला, तर मलाई लाग्छ अब अध्यक्ष कमरेड प्रचण्डले अब जसरी जनता बिचमा जानुभएको छ, जनताले उहाँलाई सपोर्ट गरेको छ र जनताको सपोर्टले नेता बाध्य हुन्छन्। कोही नेता तपाईँहरूले समस्या हुँदाहुँदै पनि एक नम्बर बनाउनु भयो, मैले यसलाई राम्रो बनाएँ भनेर भन्छु र त्यो चाहिँ जनताको सपोर्टले हो।
हजुर,
जनताको आकाङ्क्षा हाम्रा नेतृत्वहरू तलका ग्राउन्डमा जो जोडिएको साथीहरू छ त्यसलाई लिड गरेपछि जनताले सपोर्ट गरे र यस हिसाबले हाम्रा भित्रमा पनि एउटा प्रेसर छ कि पार्टीको योजना विधि अनुसार सबै चल्नुपर्छ। पार्टी आफ्नो महत्वाकांक्षा, आफ्नो कुण्ठाहरू एक हदसम्म आफ्नो ठाउँमा छ, तर जनतालाई कुण्ठित बनाउनु हुँदैन। आफ्नो कुण्ठालाई आफ्नो भित्रीको मनमा भएका चिजहरू राखेर जनतालाई कुण्ठित बनाउनु हुँदैन भन्ने यो अभियानको सन्देश पनि हो।
जस्तो पछिल्लो अवस्थामा देख्दाखेरि तपाईँहरूको पार्टीले 2052 सालमा चाहिँ जनयुद्धको सङ्घोष भयो, त्यति बेला तपाईँहरूले नेपालको सन्दर्भमा तमाम उत्पीडित, पीडनमा, अन्याय अत्याचारमा परेका दलित समुदायहरूलाई, सीमाङ्कृत समुदायहरूलाई, किसान वर्गलाई इत्यादि पीडनमा रहेका तमाम नेपाली जनताको आवाजलाई बुलन्द गर्दै तपाईहरूले एउटा अधिकारको सिरा सुरु गर्नुभयो र त्यति बेला तपाईहरूलाई साथ पनि दिएकै हो नेपाली जनताले।
सङ्घोष
64को यदि आँकडा हेर्ने हो भने सबै राजनीतिक दलहरू एकातिर थिए भने तपाईँको पार्टी माओवादी सिङ्गल एउटा विचार र आदर्श र क्रान्तिकारी शैलीको साथ एउटा आफ्नै विरासतमा उभिएको देखिन्थ्यो। तर यति बेलाको अवस्था देख्दै गर्दा माओवादी पार्टीसँग जनताहरू पनि टाढिँदै गए, जनताले पनि साथ छोड्दै गए र तपाईँको एजेन्डा, तपाईँको आन्दोलन र तपाईँको पार्टी कमजोर हुँदै गयो। यसो हुनुको पछाडिको कारण के रहेको होला नेताजी?
यसमा हाम्रा पार्टीले यसको मतलब समीक्षा गरिसकेको छ। यही बैठक केन्द्रीय कमिटीको बैठक तपाईँहरू सुन्नुहोला, यो मतलब बैठकबाट एउटा समीक्षा गरिएको छ। यो विषयलाई जुन तपाईँले उठाउनु भएको छ यो गम्भीर विषय हो र पार्टीले यसलाई गम्भीर ढङ्गले, गम्भीर बहसद्वारा गम्भीर ढङ्गले आत्मसमीक्षा गरिसकेको छ। र हामीले के स्वीकार गर्यौँ भने, पार्टीले के स्वीकार गर्यो भने, हामी जुन ढङ्गले शान्ति प्रक्रियालाई अगाडि बढाउँदै गर्दा हाम्रा पार्टी जो टुटफुट भयो त्यसले पनि जनतामा धेरै निराशा छायो र हाम्रो आफ्नै एजेन्डाहरू जुन ढङ्गले प्रभावकारी ढङ्गले हामीले अगाडि बढाउनु पर्थ्यो त्यो चाहिँ हामी कतै न कतै चुक्यौँ। हामी सम्झौता गर्नु हामी कहाँ बाध्यता थियो, तर त्यो बाध्यताको उ देखाएर चाहिँ जसरी विपक्षीसँग हाम्रो उठबस भयो त्यो बेठिक भयो। उठबस भन्नाले सहकार्य, जसरी हामी काङ्ग्रेससँग एमालेसँग सहकार्य र उनीहरूलाई कता कता खुसी बनाए जस्तो, ठुलो पार्टी बनाइदिए जस्तो हामीले जो काम गर्यो त्यो आफैमा बेठिक थियो र आफ्नो एजेन्डा भूते मतलब कमजोर बन्ने प्रक्रिया सुरु त्यहीँबाट भयो। र हामी जुन एजेन्डाहरू उठायौँ र संविधानमा असहमति भनेर लेखेर बुँदागत रूपमा दियौँ, त्यसलाई एउटा कार्यक्रम बनाएर जनताको बिचमा लानु पर्थ्यो, त्यो हामीले गरेनौँ, त्यो हाम्रो त्रुटि हो भनेर सार्वजनिक रूपमा अध्यक्ष कमरेड प्रचण्डले नेतृत्वको हैसियतले, पार्टीको नेतृत्वको हैसियतले उहाँले स्वीकार गर्नुभएको छ कि हामी त्यहाँ चुक्यौँ र हाम्रो त्रुटि भयो। आत्मालोचित भएर उहाँले के भन्नुभएको छ भने यो हामीले जनतामा पनि आलोचित हुनुपर्छ भन्ने अब हामी हुन्छौँ र आफ्ना एजेन्डालाई बुलन्द गर्ने काम हामीले गर्नुपर्छ, किनकि जनताको आवाजहरू थोरै धर्मराएको जस्तो भयो र माओवादीप्रति जुन आशा गरेको थियो त्यसमा कतै न कतै हामीले त्यो आशालाई मतलब एउटा आवाज बुलन्द गर्ने काम हामीबाट जो भएन त्यो हाम्रो त्रुटि भयो। त्यही कारणले तपाईँ जति पनि पार्टीमा समस्याहरू जो हेर्नुभयो विगतमा र अहिले पनि जो केही रूपमा देखिरहेको छ, हामी बाहिरबाट जो हेर्ने गरेका छौँ, यसलाई पार्टीले राम्रै गरी बुझेर समीक्षा गरेर संश्लेषण गरेको छ केन्द्र कमिटीको बैठकबाट। र अब हामी चाहिँ आफ्ना एजेन्डाहरूलाई जनतामा गएर आलोचित भएर पनि अब आफ्ना एजेन्डाहरूलाई बुलन्द आवाज चाहिँ जनताको आवाजलाई बुलन्द गर्नुपर्छ र यो एजेन्डालाई अलि धारिलो बनाउनुपर्छ। धेरै एजेन्डा है, कार्यक्रम बनाएर जो हामी जान सकेनौँ त्यसलाई एउटा कार्यक्रमको रूपरेखा दिनुपर्छ। हामीले धेरै एजेन्डाहरू यस्ता छन् जो कि हामीले कार्यक्रम दिन सकेनौँ, यसले जनतामा निराशा भयो, चाहे पहिचानका सवाल होस् चाहे अधिकारका सवालहरू हुन्। संविधानमा जो जो हामीले
जस्तो कि यसलाई तपाईँहरूले चाहिँ जनयुद्धको मार्फत यो देशमा राजालाई फ्याल्नुभयो, दरबारबाट उहाँलाई चाहिँ निकाल्नुभयो, जनताको तागत, जनताको साथ लिएर।
तागत
यसलाई यति बेला एजेन्डा पनि तपाईँहरूकै पार्टीको हिसाबले चलिरहेको छ। माओवादीले जुन एजेन्डाहरू चाहिँ बोकेका थिए तिनै एजेन्डाहरू लागू छ।
हो हो
देशको सेरोफेरो माओवादीको एजेन्डामा चलिरहेको छ। तर कतै माओवादीले सुन बेच्न सकेन, तर अन्य पार्टीहरूले नुन पनि बेच्न सके, यसो भन्दा होला त?
एकदम भाइले भनेको कुरा एकदम ठिक हो, किनकि मैले भने नि हाम्रा सबै यति गरेको जो अहिलेको नेपालको संरचना छ त्यो माओवादीको मुख्य कारणले यो हो। अहिले जति हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्छौँ, संविधानमा समानुपातिक समावेशीका कुरा गर्छौँ, धर्मनिरपेक्षका कुरा गर्छौँ, यो देशलाई समाजवाद उन्मुख दिशातिर लैजाने भनेका छौँ, होइन? मौलिक हकका विषयहरू छन्, धेरै पढ्नुभयो होला मौलिक हकका विषय, हामी धेरै मौलिक हकका विषयहरू लेखेका छौँ जो कि जनताको अधिकारसँग जोडिएको विषयहरू। र यतिको धेरै ठुला कुराहरू गर्दा गर्दै पनि होइन माओवादी अलिक तल परेको जस्तो जो हेरेको छ मान्छेले, त्यो चाहिँ नहुनुपर्ने हो। यसलाई नै मैले भनेको छु, जो माओवादी जो काङ्ग्रेस एमाले अन्य जो एजेन्डै विहीनवाला पार्टीहरूसँग जो सहकार्य गर्यो त्यसले अलि कता न कता जनतामा निराशा पैदा गर्यो र माओवादीले आफ्ना एजेन्डालाई आफ्नो धार बनाएर जानुपर्नेमा कतै न कतै चुक्यो, होइन? र त्यो भएर अहिले जो हामी तल परेको जस्तो जो देखिया छ, हेरेको छ बाहिरबाट, यसलाई चाहिँ आगामी दिनमा हामीले भनेका छौँ समीक्षा गरेर यसलाई कार्यक्रम बनाएर अहिले त अभियान हामी गर्दैछौँ, जनतामा जे जे छ त्यो त सुन्दैछौँ, जनताको पनि केही बुझिरहेको छौँ। यसलाई चाहिँ अधिवेशनबाट महाधिवेशनबाट संश्लेषण गरेर विचारैद्वारा हामी संश्लेषण गर्न खोज्या हो र अहिले यो अभियानले धेरै त्यो महाधिवेशनलाई बल पुर्याउनेछ। यो जनताबाट आएको आवाजहरूलाई झन् ठोस गरेर संश्लेषण गरेर विचार नै संश्लेषण गर्ने तहमा हामी पुग्छौँ। र अहिले चाहिँ जो गतिविधि हाम्रो कार्यक्रमहरू हेरिराख्नु भएको छ यहाँहरूले, यो मलाई लाग्छ पार्टीलाई यसले पार्टी बनाउन बल पुग्नेछ र आम कार्यकर्ता बाध्य जनताको र देशको लागि बाध्य आफ्नो स्वार्थहरू त्याग्दै एक ठाउँमा आउन बाध्य हुनेछ। किन विचारमा कतै न कतै धर्मराएपछि, विचारमा समस्या भएपछि, पार्टीभित्र विचारमा समस्या भएपछि यस्ता विकृतिहरू, धेरै विकृतिहरू आउँछन् पार्टीभित्र र त्यसले पार्टीलाई कमजोर बनाउँछ। हाम्रो पार्टीलाई कमजोर बनाएको एउटा टुटफुट मुख्य कारण हो। टुटफुट हामी एकबद्ध भएर एकता जान सकेको भए नेतृत्वसँग त्यो अहिले हाम्रा हातमा माओवादी एजेन्डामा जसरी देश चलेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यी जे एजेन्डाहरू मैले बोलेँ मुख्य एजेन्डा, त्यसमा जो देश चलेको छ त्यही अनुसार हाम्रा हातमा देश हुन्थ्यो, हाम्रो नेतृत्वको, हाम्रो पार्टीको हातमा देश हुन्थ्यो। त्यो नहुनु दुर्भाग्य हो र यसलाई हाम्रो हातमा लिनै पर्छ। आफ्ना एजेन्डाहरूलाई बुलन्द गर्दै आफ्नो हातमा लिनै पर्ने हुन्छ। किनकि अहिले त तपाईँ विकृतिहरू जो हेरिराख्नु बाहिर अराजकता जो हेरिराख्नु भएको छ, जनतालाई कुण्ठित बनाउने, जनतालाई निराश बनाउने जे कामहरू भइरहेको छ हैन, यसलाई हामीले माओवादीले नै यसलाई जवाब दिनुपर्छ र यसलाई चिरेर अगाडि बढ्नुपर्छ र देशको नेतृत्व माओवादीले गर्नुपर्छ।
जस्तो तपाईँहरूको तराई मधेस जागरण अभियानकै क्रममा देखियो बलात्कार पीडित रिङ्कु सदाईको घरमा राष्ट्रिय अध्यक्षसहित तपाईँ सम्पूर्ण नेताहरू त्यहाँ पुग्नु भएको थियो।
हजुर हजुर।
र यसो हेर्ने हो भने एकातिर माओवादी पार्टी कमजोर हुँदै गएको छ र माओवादीले बोकेका ती तमाम एजेन्डा या यति बेला उदाहरणको रूपमा दलितमाथि भइरहेको अत्याचार, अन्याय र प्रहारलाई पनि लिन सकिन्छ। कतै शान्ति प्रक्रिया पछि जुन हिसाबले माओवादी पार्टी पनि संसदीय अभ्यासमा चाहिँ समाहित भयो, त्यो बिचमा जुन देखियो कि माओवादी पार्टीले तपाईँले नि दर्शाउनु भयो कि एजेन्डा विहीन अलिकता हामी भयौँ, के हिजोका त्यो दलितको लागि बोकेका ती एजेन्डाहरू जुन माओवादी पार्टीका क्याडरहरूले छोडेको थियो अब बोकेर फर्केकै हो त? मधेसको एजेन्डाहरू बोकेर मधेस
यहाँले यसलाई एजेन्डा विहीन मैले भने होइन, एजेन्डा हुँदा हुँदै पनि हामी संविधानमा बहुतै असहमतिका बुँदाहरू, दलितका अधिकारका कुरा होइन, जनजाति, मधेस, चाहे राष्ट्रिय इस्युहरू होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, कार्यकारी प्रमुखको प्रत्यक्ष कार्यकारी प्रमुखको कुराहरू, धेरै कुराहरू हामी असहमति राखेर गयो होइन, त्यहाँ लिखित बुँदामा राख्यो। हामी एजेन्डा विहीन होइन, एजेन्डा हामी जुन असहमति गरेर संविधानमै असहमति गर्यो र संविधानमा बुँदागत रूपमा हामी उपलब्धिहरू पनि जो संस्थागत गर्यो त्यसलाई एउटा कार्यक्रमको रूपरेखा हामीले बनाउनु पर्नेमा कतै न कतै त्यहाँ चुक्यो भनेको हो। एजेन्डा विहीन हामी भएनौँ, हामीले कार्यक्रम दिन सकेनौँ होइन।
जस्तो तपाईँ मैले यहाँ जोडेँ, तपाईँको राष्ट्रिय अध्यक्षसहित जुन तपाईँहरू जुन ढङ्गले त्यहाँ रिङ्कु सदाईको घरमा पुग्नुभयो, यसलाई कसरी बुझ्ने तमाम दलितले?
र यहाँ त्यो भन्दैछु, यो यसलाई हामीले एउटा मतलब आवाजविहीनहरूको आवाज माओवादी हो। आवाज जस्तो कमजोर वर्गको आवाज सुन्दैन समाजमा, देशमा होइन, राष्ट्रमा जो कमजोर आवाजहरूलाई त्यहाँ प्राथमिकता दिँदैन, जबकि माओवादी पार्टी कमजोरहरूको आवाजलाई बुलन्द गरेर तपाईँको पहिलो चुनावमा 64 सालकै कुरा गरौँ, दलित कतिको सिट सङ्ख्या जितेको थियो। आवाज बुलन्द हुँदा जनताले उत्साहित भएर दलितलाई पनि प्रत्यक्ष रूपमा जिताएको हो नि त, तपाईँको महिलालाई जिताएको हो होइन। यसरी कमजोर मतलब वर्गहरूलाई जहाँ समाजमा हाम्रो राष्ट्रमा कमजोर ठानिन्छ त्यस्तो वर्गहरू 64को चुनावमा त भत्तै आएको थियो नि त होइन। त्यो केले आएको थियो? आवाज बुलन्द थियो त्यतिखेर, आवाज एकदम जनतामा प्रखर थियो। त्यो कमजोर आवाजहरू दलितको लागि, गरिबको लागि होइन, मजदुर किसानको पार्टी होइन, सबै अन्याय अत्याचार थिचोमिचोको विरुद्ध होइन मा चाहिँ बोल्ने पार्टी माओवादी हो भनेर यसरी बुझ्थे नि। कतै न कतै त्यो त धर्मराएकै हो नि त, यहाँले जसरी धर्मराएकै हो नि त। चाहे हाम्रो पार्टी फुटले एकताबद्ध हुँदा आवाज जसरी टिम मिलेपछि आवाज बुलन्द गर्न सजिलो हुन्छ, टिम कमजोर भए चाहिँ आवाज पनि कमजोर हुँदो रहेछ। यसले त्यो सङ्केत गर्यो र अहिले चाहिँ कतै न कतै हेर्नु हो भने आवाज बुलन्द गर्दै गर्दा टिम पनि मिल्दै गएको होइन। र हिजोका जो साथीहरू टुटफुटको अवस्थामा थिए त्यो अहिले एकताबद्ध हुने प्रक्रियातिर अगाडि बढेको छ होइन। यसरी तपाईँ बाहिरबाटै हेर्नु, जो हिजो माओवादीहरू थिए कतै न कतै अब हामी मिलेरै एकढिका भएरै आवाज बुलन्द गर्नुपर्छ, नत्र प्रतिक्रियावादीहरू होइन, प्रतिक्रान्ति तत्त्वहरू सलबलाइरहेको छ। यसलाई माओवादीले नै जवाब दिन्छ, अरू कसैले जवाब दिन सक्दैन भन्ने हाम्रो बुझाइ छ। र हामी सबैलाई, आम जनतालाई जसरी गोलबन्द गरेका थियौँ, सबैलाई बाध्य जसरी एजेन्डामा गरेका थियौँ, त्यसरी नै अब हामी चाहिँ एजेन्डालाई बुलन्द गऱ्यौँ भने सबै बाध्य हुन्छ हामीसँग सहकार्य गर्न पनि। र हामी पनि जो हिजोको जो गुमाएका चिजहरू हामी फर्काउन सम्भव छ भनेर पार्टीले जो कमजोर वर्गहरू छ त्यसलाई साङ्केतिक रूपमा यसरी बुझ्नु कि हामी छौँ, तपाईँहरूलाई हेप्ने, तपाईँहरूलाई दमन थिचोमिचो गर्ने, हामी हाम्रो नेतृत्व जानु भनेको त ठुलो कुरा हो नि त, त्यो साङ्केतिक मात्रै हो।
हो।
र अहिले व्यावहारिक कार्यक्रमहरू त हामी यो एजेन्डाहरूको दलितको विषयहरू, चाहे मधेसका जनजातिका महिलाका विषयहरू जो जहाँ जहाँ अलिक दबाइरहेको छ, जहाँ जहाँ ओझेलमा पार्ने काम भइरहेको छ, त्यसलाई हामीले एकदम बुलन्द गर्ने होइन। जो हिजो पहिचानका कुराहरू हामीले छोडेका थियौँ त्यो पहिचानलाई कार्यक्रमकै रूपमा अगाडि बढाउने होइन, हरेक होइन क्षेत्रीय रूपमा, वर्गीय रूपमा, लिङ्गीय रूपमा, हरेक रूपमा जुन जुन रूपमा थिचोमिचो जहाँ जहाँ हुन्छ त्यहाँ हामी कार्यक्रम बनाएर अगाडि बढ्छौँ होइन।
जस्तो मैले एउटा कुरा हजुरलाई प्रश्न गर्न चाहेँ, जनयुद्धकालमा तपाईँको पार्टी मूल पार्टी सँगसँगै भातृ सङ्गठनहरू पनि थिए।
मधेसी राष्ट्रिय मुक्ति मोर्चा, थारू मुक्ति मोर्चा, दलित मुक्ति मोर्चा लगायतका जुन तपाईँको भातृ सङ्गठनहरू थियो, त्यति बेला अरू पार्टीहरूको यो सङ्गठन थियो कि थिएन?
अब मलाई लाग्छ अरू पार्टीहरूको कुनै न कुनै नाममा होला, तर मलाई लाग्छ मधेसी मुक्ति मोर्चा हाम्रो पार्टीले पहिलो रिहर्सल गरेकै हो र यो रिहर्सल गर्दै गर्दै यो तपाईँ थारू मतलब जातीय मुक्ति मोर्चा हाम्रो पार्टीले मलाई लाग्छ यहाँहरूले सुनिसक्नुभयो होला। हाम्रा मतलब पार्टीको एउटा निष्कर्षसँग यहाँ जातीय थिचोमिचो पनि छ नेपालमा, यसलाई चाहिँ सशक्त ढङ्गले बुलन्द गर्दै वर्गीय सङ्घर्षसँग वर्गीय मतलब वर्ग सङ्घर्षसँग यसलाई जोडिनुपर्छ। जातीय सङ्घर्षलाई वर्ग सङ्घर्षसँग जोडेर अगाडि बढ्यो भने झन् यसलाई बल पुगाउँछ र त्यसले जनयुद्धलाई एउटा उचाइ पनि प्राप्त गर्यो। तामसालिङ, नेवा, मगरात होइन, थारूहट, कोचिला होइन, मिथिला, भोजपुरा 14 प्रदेशको त रिहर्सलै हाम्रो भयो नि त, पहिचान सहितको होइन।
हजुर।
र त्यसले वातै एउटा के उठायो भने होइन, मधेसी मुक्ति मोर्चाबाट जो कि मिथिला, कोचिला यिनीहरूको जो हाम्रो अवध यी सबैको रिहर्सल जो भइरहेको थियो त्यो वाट्टै उठायो मधेसलाई। त्यतिखेर झन्डै यहाँ मधेसमै तपाईँको 1100-1200 बलिदानी पनि हेर्न सक्नुहुन्छ। यस्तै देशैभरिमा पहिचानको जब जातीय थिचोमिचोको जब पहिचानको हामी जो वकालत गर्यौँ होइन, नेसनालिटी जो हामी भन्छौँ होइन, त्यो नेसनालिटीको जब हामी वकालत गऱ्यौँ, परिचय पहिचान दिनु पऱ्यो, राष्ट्रियता होइन, तामसालिङको पनि दिनु पऱ्यो, नेवाको पनि दिनु पऱ्यो, मधेसको पनि दिनु पऱ्यो होइन। यसरी जब हामी कुरा गऱ्यौँ त्यसपछि ती जातिहरू उत्पीडनमा जो परेका थिए त्यो भातै उत्साहित भएर सहयोग गर्यो र त्यसलाई वर्ग सङ्घर्षमा हामी जोड्यौँ। जनयुद्धको जो उत्कर्ष थियो सङ्घर्षको त्यसमा जोडेर अगाडि बढ्यौँ होइन। र त्यो वर्ग सङ्घर्षसँगै अगाडि जब जोडिएर नेतृत्वलाई बुझ्ने सवालमा रियलमा यही वर्ग सङ्घर्षले जातीय मुक्ति पनि दिन्छ भन्ने बुझाइ पनि कन्सेप्ट पनि विशुद्ध एउटा दलितको आन्दोलन गरेर हुँदैन, वर्गीय आन्दोलनसँग जोड्नुपर्छ भन्ने कन्सेप्ट सबैमा विकास भयो होइन। सबै जातिहरूमा जति थिचोमिचो परेका थिए, चाहे त्यो दलित होस् चाहे महिला होस्, सबै चाहिँ यो मात्रै विशुद्ध महिला, विशुद्ध दलित, विशुद्ध तामसालिङ, विशुद्ध मधेसी भनेर आन्दोलन गरेर मात्रै हुँदैन, यसलाई वर्गीय आन्दोलनसँग जोड्नुपर्छ भन्ने धारणा यति नराम्रो विकास भयो। अनि नेतृत्व हाम्रो अध्यक्ष कमरेड प्रचण्ड पनि सबैले स्वीकार्य गर्ने गरी प्रचण्डलाई स्वीकार गरेर गएको र स्थापित पनि बनाउने काम भयो र यसले एउटा उच्चता पनि प्रदान गर्यो। नेपालमा यो अहिलेको जो निकास छ त्यसको बलमा पनि आएको हो होइन।
जस्तो जुन थिचिएका मेचिएका वर्गको लागि यत्रो लामो तपाईँहरूले सङ्घर्ष गर्नुभयो, यतिको ठुलो सङ्ख्यामा तपाईँहरूले शहादत पनि दिनुभयो, बलिदानी दिनुभयो, योगदान दिनुभयो, आज किन त्यो वर्ग माओवादी पछाडिको एजेन्डामा रहेन त? माओवादीको साथ किन छोडे त ती वर्गहरूले?
यसले मैले पटक पटक भनिदिएँ, यो हाम्रो पार्टीले संश्लेषण गरिसक्यो, छोडेको छैन, कतै न कतै हामी एजेन्डा पनि छोडेका छैनौँ। कार्यक्रमको रूपरेखा हामीले जुन स्तरमा बनाउनु पर्थ्यो त्यो हामी त्यहाँ चुकेका छौँ र त्यसमा कतै न कतै भ्रम दिने कामहरू प्रतिक्रियावादीहरू गरे। हाम्रो पनि सहकारी जुन ढङ्गले होइन, जो एजेन्डा विहीन पार्टीहरूसँग होइन, मतलब यथास्थितिमा बस्ने पार्टीहरूसँग हामी जो सहकार्य गऱ्यौँ कतै न कतै हामी त्यहाँ चुक्यौँ, हाम्रो पनि रङढङ्ग त्यतातिर ढल्कियो।
तपाईँहरूको यो अभियानले त्यो भरमलाई चिर्न सफल होला त?
त्यसको एकदम एक हदसम्म चिर्न, मैले भने नि एकैचोटि त भन्दैन, त्यसले एउटा आधार तयार गर्छ हाम्रो पार्टी बनाउन। यो अभियानले हेर्दै गर्नुहोला, देशैभरि जब अभियान सक्छ एउटा प्लेटफर्म तयार हुन्छ, पार्टीलाई नेतृत्वलाई एउटा बल त्यसले प्राप्त गर्छ र अर्को महाधिवेशन एउटा फड्को हान्छ, हेर्दै गर्नुहोला।
भनेपछि तपाईँको भनाइअनुसार हिजोका तमाम दलित, तमाम मुस्लिमहरू, शोषित पीडितहरू, किसानहरू फेरि माओवादीसँग एकजुटा एकाकार हुन्छ,
शोषित पीडितहरू माओवादीतिर ध्यान आकर्षण हुन्छ, यो सम्झेर बुझेर जाँदा हुन्छ देला, किनकि त्यो हाम्रो मुडले त्यो एउटा सबै हामी सबै भोग्यौँ नि सहकारीको जम्मै रिहर्सल।
अब साथ देला।
हामी शान्ति प्रक्रियामा हाम्रो बाध्यता पनि थियो, जनताको आवश्यकता थियो, त्यो आवश्यकतालाई हामीले पुरा गर्दै गर्दा हामी धेरै चिज गुमाइसकेका छौँ। जनताको आवश्यकता थियो शान्ति प्रक्रियामा निष्कर्ष, शान्ति प्रक्रिया निष्कर्षमा टुङ्गिनुपर्छ। त्यो आवश्यकतालाई बुझ्दा हामीले धेरै चिजहरू छोड्नु पर्यो, हामी धेरै लचक हुनु पर्यो। र अध्यक्ष कमरेड प्रचण्डले के भन्नुभयो भने हामी राइटतिरको यात्रा हाम्रो समाप्त भयो, अब हाम्रो लेफ्टतिरको यात्रा सुरु छ। अहिले हामी लेफ्टतिर अब मोड लिँदै गर्दा अब उत्कर्ष कहाँ जान्छ बिस्तारै स्टेपहरू हेर्दै जानु होला। हाम्रो अब लेफ्टतिरको यात्रा सुरु छ, क्रान्तिकारी धार हाम्रो अब वामपन्थी धार हाम्रो सुरु भयो, कतै न कतै दक्षिणपन्थीहरूसँगको धार हाम्रो अब समाप्त, जो सम्झौतामा जो दक्षिणपन्थी धार जस्तो अपनाउनु पर्ने होइन, कतै न कतै विपक्षीलाई खुसी पार्नुपर्ने बाध्यता होइन, उनीहरूलाई नै उनीहरूको कुरामा हमाहम मिलाउनु पर्ने, यो हाम्रो अब समाप्त भयो।
लेफ्ट भन्दाखेरि के बुझ्नेलाई?
अब यो चाहिँ अब त्यस्तो परिस्थिति आउँदैन। हाम्रो अब वामपन्थी धारातिर हाम्रो स्टेपहरू अगाडि बढ्छ।
भनेपछि हिजो तपाईँहरूले भन्ने गर्नुभएको दक्षिणपन्थी वा विस्तारवाद
होइन, त्योसँगको सम्झौतामा कतै न कतै उनीहरूलाई खुसी बनाउने जो काम भयो त्यो अब त्यो समाप्त भयो।
छोड्नुभयो अब तपाईँहरूले।
अब त्यतातिर हाम्रो स्टेप जाँदैन। कुनै पनि सम्झौता देश र जनताको लागि निर्णायक हुन्छ। जनतालाई हामी बुझाउँछौँ यो सम्झौता हामी यसरी जसरी संविधानमा हामीले उल्लेख गर्यौँ बुँदाहरू, त्यसलाई त सम्झाउन सकेनौँ नि हामी, यतिको यो कारणले सम्झाउन सकेनौँ र हामी कमजोर भयो नि त। हामीले यो कारणले छोड्दैछौँ, हाम्रो शक्ति सन्तुलन मिलेन, त्यो त बुझाउन सकेनौँ नि त। हामी सङ्घर्षकै प्रक्रियामा रहनु पर्थ्यो, त्यो गरेनौँ नि त। कतै न कतै सत्तामा हामी पनि सहभागी भएर सत्ता मुख्यतः आफ्नो सत्ता जनताको सत्ता नै हुनु पर्यो। कतै न कतै तपाईँहरू जे हेर्नुहुन्छ केही संरचना संसदीय संरचना बदलिए पनि आखिरमा ढर्रा त पुरानै छ, त्यसले जनतामा त धेरै गर्न सक्दैन। हामीले जे संरचना बदल्ने कुरा गरेका थियौँ समानुपातिक समावेशीको, त्यो त सकेनौँ। त्यो के कारणले सकेनौँ कि हाम्रो शक्ति सन्तुलनको कारणले सकेनौँ। हाम्रो जो शक्ति सन्तुलन जो थियो त्यो कारणले हामी पुरै जितेको पनि थिएनौँ। सम्झौता गर्नुपर्दा धेरै कुरा छोड्यो, त्यो कारणले जनता निराश भयो। माओवादीबाट धेरै अपेक्षा गरेका थिए तर त्यो अनुसार भएन, होइन।
तपाईँ सिराहा जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ, त्यसकारण मैले अब चाहिँ तपाईँलाई सिराहा जिल्लाको सन्दर्भमा जोड्न चाहेँ।
हजुर
सिराहा जिल्लामा एक खालको तपाईँप्रति एउटा प्रश्न छ कि सिराहा जिल्लाका पार्टी इन्चार्ज अजय शंकर नायक अविनाशज्यूले पार्टी ध्वस्त पारिदिनु भयो, कसरी लिनुहुन्छ तपाईँ यसलाई?
हजुर। अब यसलाई ध्वस्त भने पनि अब तपाईँ ध्वस्तको रूपमा नभनु, पार्टीको आम जो राष्ट्रियव्यापी रूपमा जो अवस्था छ सिराहामा पनि त्यही हो। र यो पार्टीले के समीक्षा गरेको छ भने हाम्रा जो एकता प्रक्रियाहरू ध्वस्त कसरी भए, पार्टी कसरी, यता सुन्नु ठिक छ, सुन्नु, म भन्दैछु, यहाँ भन्दैछु नि, भन्दैछु तपाईँलाई विचारले क्लियर गरिदिन्छु।
ध्वस्त कसरी भन्दाखेरि अब नजिकको मान्छेलाई अजय शंकर नायकज्यूले चाहिँ संरक्षण गर्ने, उहाँको अलिकता फरक।
पहिला त विचारले हो होइन, यो व्यवहारिक कुराहरू नगरौँ, विचारले म क्लियर गर्छु।
हजुर।
पार्टीले यसलाई संश्लेषण कसरी गरेको छ त होइन, पार्टी देशैभरिमा यो अवस्थामा किन आयो त? पार्टी तपाईँको हरेक बुँदामा संश्लेषण गरेको छ थोरै थोरै। पार्टी एकता हामी कसरी गर्यौँ, त्यो विचारमा गरेको कि गरेनौँ होइन, त्यहाँ त्रुटि भयो भनेर अब चाहिँ पार्टीले के संश्लेषण गरेको छ यसपछिको डकुमेन्ट पढ्नु होला। यो पार्टी एकता जोसँग पनि गरिहाल्ने यो त्रुटि भयो हाम्रो होइन, चाहे त्यो एमालेसँगको होस्, चाहे अन्य अन्य धेरै एकता तपाईँहरू श्रृङ्खलाहरूको धेरै नेताहरूको एकता हेर्नु होला, त्यो एकता विचारको धरातलमा भएन। कतै न कतै त्यो स्कुलिङ फरक फरक स्कुलिङहरूको एकै ठाउँमा राखिदिएपछि त्यसले धेरै बिगार्यो। हाम्रो आफ्नै स्कुल त्यो क्रान्तिकारी मोर्चा बन्नु पर्थ्यो, पार्टी एकता पनि संयुक्त मोर्चा बन्नु पर्थ्यो, संयुक्त मोर्चा बनाउनु पर्नेसँग पार्टी एकता गरिदिएछ। हेर्नुहोस् है त, म तपाईँलाई विचारले, पहिला विचारले तपाईँलाई बुझाइदिन्छु है।
तमाम सिराहाली नेता कार्यकर्ता, म एकैछिन नेताजी, मलाई थोरै थोरै बोल्न दिनुहोस्।
तपाईँ
सिराहा जिल्लाको आम नेता कार्यकर्ताको भनाइ के छ भन्दाखेरि जनयुद्धकालको अविनाश र यति बेलाको अविनाशमा धरती आसमानको फरक छ।
कसरी हुन्छ जनयुद्धकालको अविनाश, कसरी अहिलेको अविनाश बन्न सक्छ जब तपाईँ संश्लेषणमा विचारमा संश्लेषण गर्दै हुनुहुन्छ कि हामी यहाँ त्रुटि गऱ्यौँ अनि विचार छोडिदिने, अनि तपाईँ जनयुद्धकालको अविनाश तपाईँ हेर्न सक्नुहुन्छ? त्यहाँ पाउँदैन नि त अविनाश, जनयुद्धकालको अविनाश त पाउँदैन नि त होइन। तपाईँ विचार छोडिदिने अनि जनयुद्धकालको व्यवहारद्वारा जनयुद्धकालको अविनाश हेर्न चाहनुहुन्छ, त्यो त पाउँदैन नि त। त्यो त चाहना मात्रै, यता सुन्नु न, त्यो विचारद्वारा त्यो यता सुन्नु न, त्यो त यता सुन्नु, यता तयार छ, यो त भयो तपाईँको।
तर चाहना त छ नि, सिराहाली जनताको चाहना छ कि अजय शंकर नायक अविनाशज्यू जनयुद्धको रापताप लिएर आउनु पर्यो, जनताले साथ दिन तयार छन् तपाईँलाई।
अहिले त्यो स्पिरिट आएपछि न त्यो साथ दियो, साथीहरूले पनि साथ उत्साहित भएर दिए, त्यो त स्पिरिट हो रियलमा। यसलाई व्यावहारिक रूप दिनुपर्दा विचार त कोरी नै पर्यो। विचारमा के संश्लेषण गर्यो कि हामी त्रुटि कतै न कतै गर्यौँ, जुन जुन एकताहरू हामी गर्यौँ त्यो फरक फरक स्कुलिङलाई एउटै स्कुलिङमा राखिदियो, जोसँग संयुक्त मोर्चा हुनुपर्थ्यो त्यो संयुक्त मोर्चा नगरेर पार्टी एकता होइन, पदकीय बार्गेनिङ यावत चिजहरूको आरोप आइरहेछ नि बाहिरबाट होइन। अर्को जोसँग क्रान्तिकारी मोर्चा बन्नुपर्नेमा होइन तपाईँको चाहिँ पार्टी एकता, अनि यसमा विचारैको बहस गराइदिएपछि, विचारै फरक फरक भइदिएपछि पार्टीको स्पिरिट बिग्रिन्छ कि बिग्रिँदैन? नेताहरूको स्पिरिट बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिँदैन। पार्टी पनि फुट त्यही धरातल मात्रै भएको हो। यथार्थ त्यो पनि नेतृत्वलाई के बाध्यता आयो, पार्टी समग्र पार्टीलाई के बाध्यता आयो, त्यो एउटा पक्ष हो। तर स्कुलिङ जब फरक फरक स्कुलिङलाई तपाईँ एकै ठाउँमा राखिदियो भने त्यो पार्टीमा त्यो स्पिरिट खोज्नुभयो भने, नेतृत्वमा त्यो स्पिरिट खोज्नुभयो भने सम्भव हुँदैन। विचारको कुरा हो यो, यहाँले बुझिदिनु पर्यो। तपाईँ युवाहरूले त्यो बुझिदिएन भने, पत्रकार साथीहरूले त्यो बहसलाई बुझिदिएन भने अब पुरानै प्रचण्ड खोजेपछि कहाँ पाउनुहुन्छ तपाईँ, होइन? पुरानै तपाईँ अविनाश खोजेपछि पाउँदैन, सक्नुहुन्न। यो हो बहस। अहिलेको संश्लेषण यो पनि हो कि हामी त्यहाँ पनि त्रुटि गऱ्यौँ, यो एकताले पार्टीलाई बल पुर्याएन, होइन? जोसँग क्रान्तिकारी मोर्चा हुनुपर्नेमा त्योसँग पार्टी एकता, जोसँग संयुक्त मोर्चा हुनुपर्नेमा त्योसँग पार्टी एकता। यसले स्कुलिङ नै होल पार्टीको स्पिरिटै बिगारिदियो विचारले। अनि विचारको स्पिरिट भयो भने व्यवहार त्यसरी पक्रिन्छ। तपाईँको विचारको स्पिरिट अर्कै पक्राइदिने अनि व्यवहारको स्पिरिट अर्कै खोज्नुभयो भने सम्भव हुन्छ?
मैले त के देख्छु भन्दाखेरि यदि नेकपा माओवादी, एकदम मैले बुझेँ, नेकपा माओवादी केन्द्रले, सुन्नुहोस्, नेकपा माओवादी केन्द्रले हिजोका तमाम लडाकुहरू, घाइते अपाङ्गहरू, शहीद परिवारहरूलाई मात्रै एकाकार गरेर आफ्नो साथमा डोर्याउन सक्यो भने पहिलो पार्टी माओवादी केन्द्र हो।
यसलाई बुझ्नु भयो कि नभएन? यसलाई गहिरो ढङ्गले समात्नु पर्यो। हजुर हजुर हजुर, त्यो भनेर त हुँदैन, त्यो विचार गर्नु पऱ्यो कि परेन?
तर शहीद परिवारहरू, आम कार्यकर्ताहरू आशामा छन्।
दलित तपाईँकै कुरामा म बहस गर्दैछु। तपाईँ कसरी दलित कसरी हामीसँग जोडिएला, मजदुर किसान हामीसँग कसरी जोडिएला? हाम्रो त्यो विचार भयो भने जोडिन्छ, हाम्रो अनुहार हेरेर जोडिन्छ, हाम्रा नेताको अनुहार हेरेर हाम्रो पार्टी माओवादी भयो भनेर जोडिन्छ?
विचार हुनु पर्यो, एजेन्डा हुनु पर्यो, योजना हुनु पर्यो, जोडिँदैन।
जोडिँदैन। त्यो अनुसारको विचारको स्पिरिट पक्राउनु पर्छ कि पर्दैन? त्यो हामी चुक्यो, त्रुटि गर्यो भनेर पार्टीले स्वीकारेको छ। हाम्रा नेताहरूको स्पिरिट पनि बिग्रियो, त्यो भएर हाम्रा भित्र धेरै विकृतिहरू पनि आयो त्यसले। त्यो भएर हामीले कतै त्यहाँ गलत गर्यो भनेर पार्टीले स्वीकार गरिसकेको। त्यो भएर अब तपाईँ, मैले भने नि, लेफ्टतिरको यात्रामा यो राइटतिरको यात्रामा यो, अब राइटतिरको यात्रा इन्ड गरे पार्टीले स्वीकार गर्नुभयो र अब हाम्रो लेफ्टतिरको यात्रा स्टेपहरू अगाडि बढ्दै जान्छ र सुरु भयो लेफ्टतिरको यात्रा भनेर साथीहरूलाई आमलाई आह्वान पनि केन्द्र कमिटीमा उहाँले नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको छ। यस हिसाबले मैले के भन्नु, बिस्तारै तपाईँ विचार त्यो त्यतातिर संश्लेषण गर्नुहोस्, त्यसपछि स्पिरिट तपाईँ दलितमा पनि त्यो हेर्न सक्नुहुन्छ, जनता भत्तै तपाईँलाई सपोर्ट गर्न आउँछ। त्यो दलितबाट धेरै नेताहरू पनि, हिजोको नेताहरू बिग्रिन पनि सक्छ, होइन? त्यो दलितबाट नेता उत्पादन भएर आउँछ, तामाङबाट आउँछ, मधेसबाट आउँछ, सबै जो हामी उत्पीडनमा परेका छौँ सबैबाट नेतृत्व उत्पादनमा समस्या रहँदैन। पहिला त तपाईँ त्यो विचारको स्पिरिट त कोर्नु पर्यो, विचारको स्पिरिटलाई स्थगन गरिदिने अनि पुरानो प्रचण्ड खोज्ने, पुरानो तपाईँको नेताहरू खोजेपछि अविनाश खोज्ने पुरानो, अनि त्यो कहाँ पाउनुहुन्छ? त्यो सम्भवै छैन नि त। यो आदर्शको कुरा मात्रै भावनात्मक कुरा गरेर त हुँदैन नि, इमोसनली कुरा। ए पुरानो अविनाश छैन, पुरानो अविनाश कसरी हुन्छ, होइन? स्पिरिट चाहिँ पार्टीमा कसरी हुन्छ?
छैन नि। हिजो पुरानो अविनाश तपाईँको हरेक शहीद परिवारको घरमा पुग्ने, कार्यकर्तालाई समस्याको बेलामा चाहे पिल्लर बनेर उभिदिने, तर अहिले छैन।
त्यही त यता सुन न, त्यो विचार अहिले जवाब दिनुपर्छ नि। शहीद परिवार यता जाउँ न, हिजो शहीद परिवारहरू अब हाम्रो आवाज बुलन्द, हाम्रो कार्यक्रमले शहीद परिवारहरू हामी केही नदिँदा पनि खुसी हुन्थ्यो।
एकदम
तर अहिले चाहिँ तपाईँको स्पिरिट बिग्रिएपछि जताततै हामीलाई प्रेसर मात्रै हुन्छ नि त। तपाईँ हेर्नुभयो होला प्रेसर किन? त्यो हामी आफ्नो धरातल हाम्रो स्पिरिट कार्यक्रमको जो स्पिरिट जो बुझाउने वैचारिक बुझाउने कुराहरूमा हामी सकेनौँ, हामी त त्यहाँ सकेनौँ नि त।
लाइन।
हामी कार्यक्रम अर्कैतिर मोडिदियौँ, त्यो हाम्रो स्टेपहरू पनि बुझ्न सकेन, जनताले पनि बुझेन। जुन जुन वर्ग हामीलाई अलिक शङ्कामा राख्यो, जुन जुन वर्गमा भ्रम पैदा भयो त्यसलाई हामीले चिर्न पनि त सकेनौँ नि त। त्यो हाम्रो त्रुटि हो। त्यहीँबाट स्पिरिट नेताहरूमा पनि बिग्रियो, नेताहरूमा टकराव पनि बढ्यो, होइन, टसल पनि बढ्यो। विचार जब समस्या भएपछि नेताहरूमा टकराव बढ्यो। त्यसले तपाईँ विचारको स्पिरिट पक्राइदिनु, कार्यक्रम बनाइदिनु, सब नेताहरूको झगडा आफ्नो झगडाहरू हट्छ।
विगतमा सिराहा जिल्लालाई माओवादी केन्द्रको रुकुम रोल्पा र लाल किल्ला भनेर चिनिन्थ्यो र पछिल्लो समयमा निकै कमजोर अवस्था पनि देखियो सिराहा जिल्लाकै सन्दर्भमा। अहिले पनि तपाईँ इन्चार्ज हुनुहुन्छ। अब आउँदो 84मा फेरि यो सिराहा जिल्ला लाल किल्ला बन्ला, के योजना छ तपाईँसँग, के एजेन्डाहरू छन्, के कार्यक्रम छ?
तपाईँ 84को कुराको जति भइरहेछ नि, 84को कुरा मात्रै न हामी गरौँ। हामी के भन्छ, हाम्रा जति पनि बलिदानीहरू छ, हजारौँ हजार जो बलिदानी गरेको छ, त्यसलाई हामीले सम्झेर हाम्रो समाजवादको यात्रा हामीले बुझेका छौँ।
हामी 84 चुनाव भोग्ने, अनि कोही कोही नेता बनिहाल्ने, कोही मन्त्री बनिहाल्ने, कोही मेयर उपमेयर चाहे वडा अध्यक्ष भइहाल्ने, अनि यसले ठुलै भए पनि यसले सबै खुसियाली मनाउने हाम्रो त्यो मात्रै होइन। हाम्रो मिसन भनेको समाजवादको यात्रा हो, होइन? साम्यवाद दूरको विषय, समाजवाद त हामी आधार कोर्छौँ भनेर भनेका छौँ नि त। हामी हाम्रो संश्लेषणमा, हाम्रो
तर समाजवादसम्म पुग्न त तपाईँहरूले समाजवादको सेनानी पनि तयार गर्नु पर्यो नि त, बलियो पार्नु पर्यो नि।
आधार यता सुन न, समाज त्यही त भने हो विचार, हामी त्यहाँ स्पिरिट कोर्दैछौँ।
हजुर,
हामी यहाँ 84लाई मात्रै मिसनको रूपमा जसले बुझाएको छ, हामी समाजवादको मिसन हो हाम्रो। समाजवादको मिसन भनेको माओवादी एजेन्डा कार्यक्रम यसरी कोर्दै बिस्तारै अगाडि बढ्नुपर्छ कि देश माओवादीको हातमा दिनुपर्छ, माओवादी नेतृत्वको हातमा दिनुपर्छ भन्नेतिर मानसिकता बनाउनेतिर अगाडि बढ्छ जनता, त्यहाँ अगाडि पुग्छ। यो 84मा मात्रै सीमित रहँदैन, होइन? हाम्रो त एउटा त्यो स्टेप भयो 84, त्यो स्टेप रहला उत्कर्ष होइन?
तपाईँले समाजवादको कुरा गर्दै गर्दा मैले हजुरलाई प्रश्न जोडेँ, समाजवाद धेरै आम सर्वसाधारण जनताले चाहिँ नबुझ्न सक्नु भएको होला, थोरै यसको विस्तृतमा व्याख्या गरिदिनुहोस्।
हजुर। अब यस्तो छ, तपाईँको समाजवादको आधार हामीले भनेको छौँ अहिले कोर्न लागि सबैतिर एउटा सामुदायिक सामूहिकतामा जो जो क्रियाकलापहरू भइरहेछ त्यहाँ सामूहिकतामा सबै चिज हेर्न पाउनुहुन्छ। तपाईँको जो वर्गहरू थिचिएको छ, होइन, जस्तो कि हरेक चिजमा अब चाहिँ यहाँ हरेक शिक्षामा होस् चाहे राजनीतिमा होस्, होइन, हामीले जे जे एजेन्डा सारेका छौँ त्यसले समाज मतलब सामूहिकतातिर देशलाई आधार बलियो बनाउनेतिर आर्थिक रूपमा आत्मनिर्भरतिर समाजवाद ल्याउनलाई त पहिलो शर्त आत्मनिर्भर आर्थिक अर्थतन्त्र हुनु पर्यो, होइन? हाम्रो देशको अर्थतन्त्र कस्तो छ अहिले? परनिर्भर छ, अरूमा हामी चलेका छौँ, अरूको हाम्रो पैसा अरूले लगिरहेको छ। त्यसको आर्थिक धरातल पहिलो शर्त हो। आर्थिक धरातल हामीले आफ्नो देशको आर्थिक धरातल आत्मनिर्भर बनाउने, त आत्मनिर्भर बन्छ कसरी? त्यो कृषि प्रधान देश भन्छौँ हामी, तर कृषिमा लगानी छैन, होइन? हामी सबै बाहिरबाट लिएर खाइरहेको अवस्था छ। यसलाई आत्मनिर्भरतिर पहिलो शर्त हो हामी आफ्नो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने। अनि त्यसपछि थिचिएको वर्गहरू जो कमजोर गरिब जो भन्छौँ त्यसलाई हामी लेखेका छौँ मौलिक हकमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी भनेको चाहिँ यो राज्यले लिनुपर्छ। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी राज्यले लिनुपर्छ। त्यो भनेको तपाईँको फेसिलिटी राज्यले घोषणा गर्नुपर्छ त्यो कमजोर वर्गहरूमा। कसरी हुन्छ त्यो? तपाईँको राष्ट्रिय पुँजीपति वर्गलाई पनि आफ्नै, होइन, राष्ट्रिय हितमा प्रयोग गरेर तपाईँको चाहे जति पनि उद्योगहरू छ, चाहे उद्योग व्यापक उद्योगहरूको स्थापना गरेर तपाईँको मजदुरहरू चाहे जति पनि हामी पढे लेखेका सबको एउटा रोजगारीको ग्यारेन्टी गरेर तपाईँको त्यहाँ त्यो उद्योगभित्र पनि एउटा हक मजदुरको पनि हक त्यहाँ देखाउनु पर्ने हुन्छ, किनकि तल्लो वर्गलाई तपाईँ उठाउनुपर्छ। एउटा स्तरमा आर्थिक धरातल पहिलो त शर्त हो, आर्थिक धरातल तपाईँको सन्तुलनमा ल्याउनुपर्छ। धेरै हामी तल र माथि छौँ नि, केही 20% हामी होला सम्पन्न होला, होइन, तर 80% त गरिबी रेखामुनि छ नि त हामी।
छ।
त्यो वर्गलाई चाहिँ हामीले माथि उठाउनु पर्यो, होइन? माथि उठाउनका लागि यो वर्गमा सबै कार्यक्रम हामीले सो गर्नु पऱ्यो कि परेन? त्यो आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा त्यो हुन्छ कसरी? त संविधानमा तपाईँ जे जे मोटामोटी रूपमा इन्डिकेट गर्नुभएको छ, अधिकार दिएर आर्थिक कार्यक्रम पनि त्यही अनुसारको बनाउनु पर्यो। मौलिक हकका विषय जनताले भोग पाइरहेको छ कि छैन? त आत्मनिर्भर बनेर मात्रै भिख मागेर अरू देशको ऋण लिएर तपाईँ त्यो सन्तुलन मिलाउन सक्नुहुन्न। त हरेक क्षेत्रमा समाजवादी कार्यक्रम लागू गर्नु पर्यो। त्यो शिक्षाको क्षेत्रमा हो, सामुदायिक स्कुलहरूको कुरा मैले गरेँ। शिक्षामा सामुदायिक स्कुलहरूको के अवस्था छ? लाचारी अवस्था छ कि छैन? त्यसलाई हामीले तोड्नुपर्छ। सामुदायिक स्कुलहरूको अर्कै हुन्छ, बोर्डिङको स्तरभन्दा माथि गर्नुपर्छ, जो कि बोर्डिङवालाहरू अब यो गर्नु हुँदैन, गल्ती महसुस होस् उनीहरूलाई, त्यस्तो कार्यक्रम सामुदायिक स्कुलमा हुनुपर्छ, होइन? सामुदायिकमा पढ्नलाई मान्छे ललायित होस्, होइन? बोर्डिङतिरको दिमागमा कन्सेप्ट हटिजाओस्। हरेक ती निकायमा भन्दैछु म। समानुपातिक समाज तपाईँले लेखिदिनु भएको छ, अधिकार चाहिँ उपभोग भइरहेको छैन, त्यसलाई कार्यक्रम बनाएर तपाईँ सक्नुहुन्छ भने एउटा पूर्ण सत्ताको अभ्यास गर्नु र पुरै चाहिँ ब्युरोक्रेसी जति छ सबैको समानुपातिक समावेशी संरचनामा लैजानु छ। किनकि जनता अधिकारविहीन भयो, लोकसेवाको एउटा कानुन बनाइदिएर सबै निकायमा सबैको अनुहार हेरोस्, होइन? अनि त्यसपछि तपाईँको लोकसेवाको कानुन तपाईँ अहिलेसम्म ल्याउन सक्नु भएको छैन, त्यो हाम्रो पुरानै कानुनले चलिरहेको छ। अनि सबै संरचनामा अधिकार पनि देखिएर हेरेला, अनि त्यसअनुसारको कार्यक्रम तपाईँको असन्तुलन कार्यक्रम छ, त्यसलाई सन्तुलनमा ल्याउनु पर्यो।
जस्तो
र यहाँको विशेषता, नेपालको विशेषता कुन कुन वर्ग चाहिँ मिल्दो रहेछ, त्यहाँ हरेक चिजमा खेती गर्ने अनि कृषि गर्नेमा सामूहिकताको एउटा प्रणाली बसाइदिनुहोस् होइन। सामुदायिक जुन जुन समुदायहरू मिलेर बस्छ त्यसमा एउटा कार्यक्रम त्यस्तो समाजवादलाई आधार, थोरै आधार तयार पार्ने गरी तपाईँ कार्यक्रम दिनुहोस् त राज्यबाट होइन। पार्टीबाट त यो चेतना दिने कुरा हो, तर लागू गर्ने कुरा त राज्यले हो नि त। राज्यबाट त्यो आधारहरू तयार गर्छ। त त्यसका लागि हामीले पहिलो शर्त हो समाजवादको आधार तयार गर्न लागि आर्थिक अर्थतन्त्रलाई आफै आत्मनिर्भर बनाउनुपर्छ। र हामी जति पनि मौलिक हकका कुरा चाहे समानुपातिक समावेशीका कुराहरू गरेछौँ त्यो व्यवहारमा कार्यक्रम बनाएर हामीले अगाडि बढ्नुपर्छ।
तपाईँले समाजवादको कुरा गर्नुभयो, यो समाजवादको जुन तपाईँहरूले अहिले यति बेला आधार तयार पार्दै हुनुहुन्छ,
यसलाई थोरै त बुझ्नुभयो नि त हल्का। आधार पार्ने पर हामीले रिहर्सल गर्ने सोच।
प्रक्रियामा छौँ, हो रेलचेल गर्दै हुनुहुन्छ, यो चिजलाई नेपाली काङ्ग्रेस र एमाले स्वीकार्ला त?
अब संविधानमा उहाँहरूको अलग स्टाइलको होला, उहाँको अलग ढङ्गको होला।
यति सहजै चिजलाई स्थापित हुन देला त?
भनौँ न, काङ्ग्रेस हिजो संविधान सभाको चुनाव उहाँहरूले स्वीकार्नु भएको थियो त। जनताको स्तरमा जब कार्यक्रम जान्छ नि, बुझ्छ नि, जनता नै उठिदिएपछि तपाईँको नेता त बाध्य आउँछ नि त। जनता उठिदिएपछि त नेता बाध्य आउँछ कि आउँदैन? तपाईँले नै भन्नुभयो अविनाश, मतलब अविनाशलाई जनताले अहिले पनि चाहना राखेछ कार्यकर्ताले कि सपोर्ट गर्छु, तर अब सपोर्ट कुन हिसाबले गर्छ? कार्यक्रमको हिसाबले होइन।
सचिएर आउनु पर्यो नेताहरू।
सचिएर भन्दा पनि कार्यक्रम पार्टीले त्यो सो गर्यो भने, स्पिरिट सो गर्यो भने त्यो स्वतः जनताले तपाईँको बल दिएपछि कुन नेता तपाईँको एक ठाउँमा आउँदैन, सबै आउन बाध्य हुन्छ। काङ्ग्रेस किन आउँदैन? हिजो संविधान सभाको चुनाव त काङ्ग्रेसको एजेन्डा त प्रस्तुत गरे होइन। हामी पहिल्यै रिहर्सलमा आउँदा जानु पऱ्यो, फेरि युद्धमा त जानु पऱ्यो नि त। सशक्त कार्यक्रम हुँदा सबै संविधान सभाको चुनाव स्वीकारेको हो कि होइन? जस्तै संविधानमा काङ्ग्रेसले पनि समाजवाद उन्मुख दिशातिर नेपाललाई लैजाने भने त लेखेको छ नि काङ्ग्रेसले पनि, काङ्ग्रेसको पनि हस्ताक्षर छ, एमाले पनि स्वीकार गरेका छ समाजवाद उन्मुख दिशातिर यो देशलाई लैजान्छौँ भन्ने स्वीकार गरेका छ। उहाँहरूको मोडेल अलग होला, तर समाजवाद त जम्मैले स्वीकार गरेका छ। भाइले त्यो संविधान पढेको छ कि छैन? समाजवादले त हाम्रो पार्टीले मात्रै लेखेको होइन नि, त्यहाँ त दुई तिहाईले लेख्या हो त। दुई तिहाईले स्वीकार गरेछ संविधानमा यो देशलाई समाजवाद उन्मुख दिशातिर लैजान्छु होइन।
जस्तो समाजवाद भनेपछि अब नेपाली काङ्ग्रेसले पनि भन्ने गरेको छ,
त उसको आफ्नो मोडेल होला,
उसको मोडेल।
उसको आफ्नो मोडेल होला, आफ्नो कन्सेप्ट होला।
तपाईँहरूले चाहिँ वैज्ञानिक समाजवाद भन्ने गर्नुभएको छ।
वैज्ञानिक समाज, सामुदायिक समाजवाद होइन।
वैज्ञानिक समाजवाद मैले यसरी जोड्न चाहेँ, जस्तो हिजोका दिनमा तपाईँहरूले गणतन्त्र ल्याउँछु, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्छौँ भनेर गणतन्त्रको सेनानी तयार पार्नुभयो र ती सेनानीले नै लडेर यहाँ स्थापित भयो नेपालमा। अब समाजवाद ल्याउन समाजवाद सेनानीको आवश्यकता तपाईँहरूलाई पर्छ कि पर्दैन?
हजुर, के अरे
समाजवाद सेनानी
सेनानी यसो होइन, सेनानीको कुरा हुन्छ। जनतामा हामी कार्यक्रम गरिसकेपछि अहिले कुन सेना छ हाम्रो सो भन्नुहोस्। हाम्रो त्यतिखेर जनमुक्ति सेना थियो, हामी शक्ति सन्तुलनमा एउटा शाही सेना थियो होइन, जो
हजुर, राज्यबाट, राज्यको हजुर, तपाईँहरूको जनसेना
राज्यको थियो होइन, राजतन्त्रको भनौँ थियो, हाम्रो जनमुक्ति सेना थियो। तर एउटा सम्झौतामा नेपाली सेना बनाइदियो।
नेपाली सेना बनाउनु भयो।
अब नेपाली सेनाको समर्थन सपोर्ट समाजवादमा भइदियो भने त्यही सेनानी भयो नि त होइन।
हो, त्यही मैले सोधेँ, रहला त नेपाली सेनाले साथ देला त तपाईँहरूलाई?
किन दिँदैन? अहिलेको शाही सेना जस्तो छैन नि त नेपाली सेना। हिजोको अहिले जे वैधानिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उहाँहरूले स्वीकार गर्नुभएछ, सेनाप्रति हामीले औँला उठाउने ठाउँ छैन, प्रहरीप्रति कुनै निकायप्रति हामीले एउटा हाम्रो नीति योजना कार्यक्रम बनाउनमा बलि नेताहरू कतै न कतै चुकेछौँ के। हामी यदि जति हामी संविधानमा समानुपातिक समावेशीका कुरा गरेका छौँ, हरेक चिजहरू गरेका छौँ, त्यसलाई नै एउटा कार्यक्रममा ढालिदिएको भए मलाई लाग्छ भत्तै देश उठिसक्थ्यो, जनता उठिसक्थ्यो कि। तर त्यहाँ चुकेको छ नि त, कतै न कतै कन्जुसाइ भएको छ नि त। त्यो कार्यक्रम बनाउनलाई होस् चाहे गर्नलाई होस्, मैले भने नि पुरानै संरचनालाई हामी यथावत राखिदिएका छौँ र यहाँ हामी कुरा ठुल्ठुला गरेका छौँ। गणतन्त्र आइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसक्यो होइन, संहिताको अभ्यास रियल ढङ्गमा भइरहेको छैन होइन, अधिकार भोग्न पाएको छैन। यो त कतै न कतै कन्जुसाइ हो नि। त्यसलाई कार्यक्रम बनाएर अनुभूत गर्ने गरी हामी गरिदियो, संहिता फुल फेजमा चलिरहेको छ भन्ने महसुस गराइदियो भने मलाई लाग्छ सबैले यसलाई सपोर्ट गर्छ। किनकि त्यो सेनामा चाहे प्रहरीमा चाहे ब्युरोक्रेसीमा को यही वर्गबाट त त्यहाँ छ नि त, एउटै वर्गको प्रभुत्व हुनु हुँदैन कहीँ पनि होइन। सेनामा पनि जनजातिको होला, होइन अरू अरू ठाउँको होला, त्यसले त्यो कार्यक्रमलाई त स्वीकार गर्छ नि। राम्रोतिर देश जान्छ, देश राम्रो बन्छ भन्ने किन स्वीकार गर्दैन? जस्तो गणतन्त्र एउटै घर परिवारको यहाँ मान्छे राष्ट्रको प्रमुख हुँदैन, त्यसलाई त आत्मसात गर्यो नि। पहिलो संविधान सभाको पहिलोबाट बैठकबाट गणतन्त्रको घोषणा हुँदा सबैले स्वीकार गरेको हो नि, कसैले विद्रोह त गरेन नि त। कुनै निकायले त सेना चाहे प्रहरी कुनै निकायले त विद्रोह गरेन नि त, सबैले स्वीकार गरे हो नि। त्यस्तै हाम्रो समाजवादको कार्यक्रम राम्रो कार्यक्रम हो, सबैलाई कन्सेप्टमा दिमागमा पार्न सक्यो भने हाम्रो देश राम्रो बन्छ, उन्नत बन्छ, समृद्ध बन्छ। सबैले यो बुझ्ने गरी हामीले कार्यक्रम बनाइदियो भने किन समर्थन गर्दैन? शाही जो अहिलेको नेपाली सेना छ, हिजोको शाही सेनाको अति कन्सेप्ट राखेर हामीले हेर्नु हुँदैन। मलाई लाग्छ म सेनाको प्रमुखहरूसँग पनि शान्ति प्रक्रिया म कानुन मन्त्री हुँदा त्यहाँ मैले बहस गरेको छु। उहाँहरूले वैधानिक रूपमा जनताको जे ऊ छ नि उपलब्धि, त्यसलाई साथ दिनुहुन्छ। उहाँहरूले पछौटेपन उहाँहरूमा पनि छैन। जो पुरानै पुराना पन्थीलाई स्वीकार गर्ने, यथार्थवादीलाई स्वीकार गर्ने त्यो कन्सेप्ट छैन। जो विज्ञहरू थियो नि, विज्ञको टोलीमा म पनि सहभागी दुई तीनवटा बैठकमा छु। उहाँहरूले शान्ति प्रक्रियामा भूमिका खेलेको पात्रहरू हुन्। सबै पार्टीबाट विज्ञहरू जो छ त्यो र नेताहरू र सेना प्रमुख रिटायर, प्रहरी प्रमुख रिटायर, होइन, उहाँहरूको विज्ञता शान्ति प्रक्रियालाई निष्कर्षमा अझै पनि लैजानका लागि अहिले पनि योगदान छ। यस हिसाबले मलाई लाग्छ हामी कुनै निकायप्रति शङ्का गर्ने, साथ दिन्छ कि दिँदैन, यो समाजवादको आधार तयार गर्न किन साथ दिँदैन, जनताको लागि हुन्छ भने, हाम्रो देशको लागि हुन्छ भने किन साथ दिँदैन, यतातिर हामीले शङ्का उशङ्कामा लाग्नु हुँदैन।
अन्तमा सिराहावासीलाई हजुरको के सन्देश रहला?
अब सिराहावासीकोलाई मात्रै होइन, आम मधेसमा देशमा म यो भन्न चाहन्छु जो कि माओवादीले आफ्ना आत्मसमीक्षा गरेर, आफ्ना त्रुटिहरूलाई समीक्षा गरेर भोलिको दिनमा यिनको स्टेप, यिनको नेतृत्वको स्टेप, हाम्रा नेतृत्वको स्टेप, अध्यक्ष कमरेड प्रचण्ड लगायत सम्पूर्ण केन्द्रीय लिडर तलसम्मको स्टेप बिस्तारै हेर्नुहोला। जो तपाईँहरू एउटा भ्रम पर्न गएको छ, आशंका पैदा भएको छ माओवादीप्रति, यो सबैलाई माओवादीले चिरेर अगाडि बढ्छ र आफ्ना आकर्षण जो हिजोको आकर्षण थियो त्यो आकर्षण फर्काउनेतिर बल गर्छ, त्योभन्दा पनि उचाइ लिने बल गर्छ र देशलाई एउटा समाजवादको आधार कोर्नतिर माओवादीको एउटा योगदान यही आफ्नो जीवनकालमा नै यो नेतृत्वले दिएर जाने सोचमा छ। यसलाई सबैले ग्रहण गरिदिन विशेष आग्रह गर्दछु म आफ्नो तर्फबाट।
धन्यवाद समय दिनु।